त्यहाँ मैले यहाँ बसाइदिएको कि। त्यहाँ त बस्नै गाह्रो हुन्छ त। घन्टी ल घन्टी यहाँ है, सबै हेर्नुहोस्।
मेरो हार्दिक नमस्कार, जय घन्टी। अलिक चितवन फर्किनु पर्यो नि, जय घन्टी।
ए लाल सलाम। ए चाहिँ हामी यहाँ यो चटपट खाँदैछौँ। अब यो चाहिँ घन्टीको पार्टीले चाहिँ तिर्दिनु पऱ्यो है। हामी चाहिँ यो र यता फेरि कमरेड हो है। आज चाहिँ सुरु म शोभायात्रा भन्न चाहेँ मेरो साथीलाई होइन। अब विदेश जान त लागेको होइन है, तर विदेशको लागि चाहिँ जाँदै थियो, अनि त्यही भएर अहिले मैले भनिदिएको त्यसलाई होइन। हवस्, नाम त नभनौँ, फिक्स भएछ भने चाहिँ भन्नु पर्ला। अनि त्यही हो, अझ म अब यता फेरि हाम्रो सोभिता गौतमज्यू आउँदै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ म त्यतातिर जान लागेको कि अहिले 3:30 बजे आउँछ भन्दै हुनुहुन्थ्यो होइन। म चाहिँ 3 बजे निस्किन लागेको। मैले अमललाई बोलाएको छु, अनि यहाँ विकास भाइहरू यता यता बच्चाहरू को को छन् त्यहाँ गइदिउँ एकछिन भनेर, गाउँघरतिर आएको छ नि त, अनि त्यही भएर आएको बेला यसो भ्लग बनाइदिउँ भनेर है। फेरि म फेरि सोभिता गौतमको फ्यान चाहिँ होइन है, तर मन चाहिँ पर्छ अरे चाहिँ भनिदिएको। जे होस् म जसलाई पनि भ्लग चाहिँ बनाइदिन्छु गाउँघरतिरको ठाउँमा जुनै पार्टी आयो नि, जे होस् राम्रो छ। अब सोभिता गौतम आउनु भनेको भोट फर चेन्ज होइन, केही न केही न केही त होला नि भन्ने आशमा चाहिँ अब म त्यतातिर गइदिन्छु। अनि त्यो चेन्ज चाहिँ अवश्य हुन्छ देश, अब चेन्ज नभए कहिले हुने होइन। त्यही भएर चाहिँ म अब हाम्रो चोकमा आउँछ अहिले, आउनुहुन्छ भन्नुभएको छ, आउँछ त होइन। म त्यतैतिर जान्छु। हाम्रो विकास भाइ त्यहाँ छ है एकछिन। आज त मैले खानै खाना बिर्सिरहेको रहेछु कि, बल्ल मलाई मम्मीले भर्खर मलाई भन्नुभयो होइन, बल्ल त्यही भएर सम्झिरहेको भनेको छेत्तेरी खाना खानै बिर्सिरहेको रहेछ भनेको। म फेरि यहाँ अहिले त्यतातिर गएर चटपट खाइदिन्छु भनेर बसिरहेको, किन भोक लागेको जस्तो भनेको त खानै नखाएको पो त आज त मैले बिर्सिरहेको। केही छैन केही छैन। अब त्यही हो, अब भोट सोभिता गौतममा, सब्सक्राइब माइली भ्लगमा है। अब त्यही भन्नु पऱ्यो अहिलेको लागि चाहिँ, अहिलेको सिचुएसनमा। अब त्यही हो ल है त, अब म डाइरेक्ट त्यतातिर गएर देखाउँछु। डिजन कता जान लाग्यो कि? कता जान लागेको भनिदेऊ त। अहिले हेर त, तैँले पनि बिहा गरे त पनि यस्तै बच्चा हुन्थ्यो नि तेरो जस्तै। अहिले
खै दादा खै, खै म दादा खै दादा
डाडा खै, डिजन खै, डिजन खै
डरा
के अरे तारा जस्तो रे।
डरा।
अब अहिले चाहिँ हामी यहाँ यो चटपट खाँदैछौँ। अब यो चाहिँ घन्टीको पार्टीले चाहिँ तिर्दिनु पऱ्यो है, हामी चाहिँ पैसा तिर्दैनौँ। अब को को हुनुहुन्छ है हाम्रो भनबस्ती गाउँमा आउनुभएको? ए
लाल समालले ए लाल सलामले त तिर्दिन्थ्यो क्यारे।
लाल सलाम। अब त्यही हो, घन्टीले चाहिँ तिर्दिनु पऱ्यो है यो पैसा है, चटपटको पैसा। हामी 2-3 प्लेट खान्छौँ होला अरे अझै। हामीले यहाँ फेरि म्यादीको व्यवस्था पनि राखेका छौँ कि है। ए लाल सलाम, ए म्यादी यहाँ आइज नि, यहाँ घन्टीमा कहाँ जान लाग्यो तिमीहरू? ए कहाँ गाह्रो छ कि, मैले फेरि लाल सलाम भनिदिइहालेछु कि अघि। अब जय घन्टी पो भन्नुपर्ने हो त्यहाँ। केही छैन यस्तो हल्का। अब
सरको रियाक्सन।
रियाक्सन त चुप्पै भएको है अघि लाल सलाम भनिदिएको त मैले। अब के गर्नु त, बोली त हालेँ मैले है। गुइठे भाइ भन्दै भोटकेमा भनबस्तीको दादाले भनिसके भोटकेमा घन्टीमा। Finally the wait is over हो कि हो है। आउँदै आउँदै हुनु न त यो भनबस्तीमा है त, भनबस्तीमा 2 घन्टा भयो त ढिलो पनि साह्रै। The wait is over. आन्टीको छोरै भ्लगर हो, तर के गर्ने, हनिमुन मनाउँदै ठिक छ फेरि। आन्टी मलाई लगाइदिने हो अरे चाहिँ। खास।
यस्तो सही हुन्छ।
भुवन बस्ती निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हामी चुनावी यो घर दैलो अभियानमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार, पूर्व सांसद, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सचिवालय सदस्य सोभिता गौतमज्यू यति बेला यो भुवन बस्ती चोकमा यो चौतारामा आउनुभएको छ।
सर बाजी यहाँ
तपाईँहरूलाई आफ्ना
विकास विकास विकास, के विकास?
उठेको मान्छेलाई एउटा उर्वरा शक्ति नभएको ठाउँमा उठेको मान्छेलाई हामीले उर्वरा शक्ति बनाएर मलजल गरेर हामीले उहाँलाई सहयोग सपोर्ट गरिराखेका छौँ होइन।
कहाँको विकास? कसको विकास? कति पैसाको विकास? कति बाटोको, कति मूल्यको विकास? कति बजेट हुने ठाउँको कति विकास? त्यसको हिसाब पनि खोजौँला।
त्यसको लागि चाहिँ नि उहाँले पक्का जित्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ, हामी सबैलाई विश्वास छ।
तर त्यस्तो होइन, रोएको छ।
हामी यो भुवनबस्ती ठाउँको होइन, हाम्रो यहाँको बुढानी समूहदेखि लिएर हाम्रो युवा आमा बहिनीको समूहदेखि लिएर सबैजना चाहिँ नि सक्रिय हुनुभएको अवस्था छ।
ए दिदी भर्खरै यहाँ रुँदै हुनुहुन्छ, बाटोमा चाप भेट्दै आएँ। मैले अघि यहाँभन्दा अगाडि पनि अर्को ठाउँमा भनेको थिएँ, म यहाँ पनि सोध्छु, म सायद चुनावभरि यो प्रश्न चाहिँ जहाँ पनि सोध्छु होला।
क्षेत्र नम्बर 3बाट चाहिँ नि पक्कै घन्टी बजेरै छाड्छ, बजारै छाड्छौँ हामी।
एकदम मनबाट, एकदम भित्र छातीमा यसरी हात राखेर मेरो घरको वातावरण, मेरो घरको व्यवहार, मेरो काम, मेरो समाज, मेरो परिवार, मेरा दाजुभाइ, मेरा दिदीबहिनी, यो निधार खाली भएको कति वर्ष भयो?
के मन परेर त्यस्तो घन्टीमै जिताउन हामीलाई चाहिँ नि मनभन्दा पनि उहाँको भिजन छ। मन त मान्छे विशेष हेरेर मनको राम्रो होइन, भिजन हेरेर राम्रो हो। आजको हाम्रो यो जेनजीहरू हो, जेनजी उठ्नु भएको हो नि त हाम्रो त होइन।
बहिनीको हातको टिका लाउन नपाएर तपाईँहरूको
जेनजीको लागि नै गर्छु भनेर हाम्रो छोरा नातिहरूलाई, छोरा त हाम्रो विदेशी विदेशी, नाति विदेशी, होइन, भोलिको पलातीहरूले पनि हाम्रो देशमा गएर कमाउन सकुन् भन्ने एउटा धारणा मन परेको मलाई।
कति वर्ष भयो तपाईँ माइत जान नपाएको, दाइ विदेशबाट नआएर? ल हात उठाएर भनिदिनुहोस्, म उहाँलाई आएर सम्मानै गर्छु एकचोटि, म पाउ परौँला।
एउटा हाम्रो यो ठाउँमा चाहिँ नि नेपालमा चाहिँ नि मैले सबभन्दा बढी चाहेको चाहिँ के भने एक घर एक रोजगार हो होइन, शिक्षा र स्वास्थ्यको निःशुल्क नै हो।
एकदम मनदेखि यो देशको व्यवस्थादेखि तपाईँहरूको आफ्नो अवस्थाले काम गरेर पैसा कमाएर आम्दानी गरेका कारणले खुसी हुनुहोला, त्यो अलग बात हो।
तैँले पनि मलाई।
तर यो
हट्नु हट्नु, म भन्छु कि अब सोभिता गौतमजी बोल्नुहुन्छ कि हुँदैन थाहा भएन।
तर नेपाली जनता त
हाम्रो दुर्गेश थापा चाहिँ बोल्नुहुन्छ।
हामी त दासभन्दा पनि तल, व्यक्तिगत रूपमा कहीँ स्वतन्त्रता राख्न पाइँदैन।
दुर्गेश थापा,
बाउले मार्ला।
मलाई हिजो भुवन बस्ती मनपर्छ, शारदानगर टाउन पर्दैन, यही होइन यो देशभित्र यस्तो चिज मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी राणा शासनको बेलाभन्दा पनि
दुर्गेश थापा है यता। हेलो, प्योर यता फेरि कमरेड हो है।
कहीँ केही कुरा बोल्दा डराउनु पर्ने हो कि, कहीँ केही कुरो भन्दा डराउनु पर्ने हो कि, कहीँ केही बोलेर बिग्रन्छ कि, कहीँ इन्टरभ्यू दियो, अहिले एकजना दुईजना भाइहरूले इन्टरभ्यू राख्यो, कस्तो समाज कस्तो कल्पना गरेको चिज, यो चिज स्पष्ट पार्न मैले अन्य पार्टीका मानिसहरू, अन्य पार्टीका साथीहरू सबै आदरणीय हुनुहुन्छ।
त्यसै भन्दा हो।
नबोलाम भन्यो, नबोलाम न त सहन सक्दैन नि त। मलाई गाली गर्नुपर्छ, 3 करोड मान्छे सुध्रिनुपर्छ, 3 करोड नेपालीका एउटै पाइला, एउटै सोच, एउटै विचार, सुन जस्तो धान
मिदी मिदी ओइ मिदी
अलिक ठुलो झन्डा पाए नि हुन्थ्यो नि यार।
ठाउँ कालो छ,
मिदी चिट्ठी सलाम हान्दैन त एकचोटि छिटो भनेको।
गङ्गाजी अमृत जस्तो गङ्गाजी कलकल बगेर बगेको छ, उपभोग गर्न सकेको छैन।
कस्तो चिट्ठी सलामै हान्न सक्दैन त यार, होइन त?
गण्डकी बेचेको, कोशी बेचेको, पराई इतिहास त पढेकै हो मैले, योभन्दा
विदेशबाट आएको मान्छे प्योर घन्टी हुन्छ कि समय
भृकुटी बेचेको इतिहास पढेकै हो।
आएर छ।
ए बाबा, म एउटै पढिरहेको छु, मेरो नागरिकता घटाएको कतै हराएको, परदेशीमा
त्यसमा त सँगै तपाईँले
घन्टीले दिए त हुन्थ्यो यार।
पाकिस्तानीमा लाएर बेचिसकेको छ कि थाहा नहुने भइसक्यो यो देश। बेच्न बाँकी के छ रे बाबा यो देशमा? तिमीहरूले अब यो देशको जमिनभन्दा बाहेक तिमीहरूले देशको बाँकी केही राखेका छैनौ। के चाहना हो एउटा एउटा नेपालीलाई गनेर बेचे।
आफ्ना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस भरतपुर महानगरपालिका 17 सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। जय घन्टी। अलिक चितवन फर्किनु पर्यो नि। जय घन्टी। धन्यवाद। यो निर्वाचन जति जति नजिकै आउँदैछ त्यति त्यति अब मैले मत कसलाई हाल्ने हो भन्ने कुरा निर्क्योल गर्ने समय हुँदै जान्छ। त्यस कारणले पनि म आजको यहाँको उपस्थितिलाई तपाईँहरू अब मत रासोपापट्टि नै हाल्ने हो भनेर आफ्नो निर्णय बनाएरै आइसक्नु भएको छ भन्ने कुरा विश्वास राख्दै म मेरा भनाइहरू सुरु गर्न चाहन्छु। आदरणीय महानुभावहरू, योभन्दा अघिल्ला वर्षहरूमा धेरै पटक चुनावहरू आए, धेरै पटक तपाईँहरूले भोट पनि हाल्नुभयो। केही युवा साथीहरूले पहिलो पटक भोट हाल्दै हुनुहुन्छ, तर आजको यस सभामा आउनुभएका अधिकांश मानिसहरूले योभन्दा अघिल्लो पटक धेरै पटक भोट हाल्नुभयो र भोलिका दिनमा पनि यो फागुन 21 पछि पनि धेरै पटक भोट हाल्ने अवसरहरू आउन सक्लान्। तर फागुन 21 गते हुन गइरहेको निर्वाचन र त्यसो किन त भन्दै गर्दा यो एउटा सिङ्गो पुस्ताले मागेको निर्वाचन। आवधिक निर्वाचन आउँछ, हरेक 5-5 वर्षमा निर्वाचन हुने प्रावधान हाम्रो नेपालको संविधानमा लेखिएको छ। त्यो आवधिक निर्वाचनभन्दा बेग्लै तरिकाले एउटा सिङ्गो जेनजी पुस्ताले मागेको निर्वाचन हो। अहिलेसम्म हामीले जे जे यो समाजमा देखिरहेका छौँ यी सबै हाम्रो देशको राजनीति ठिक नभएका कारणले गर्दाखेरि हाम्रा सबै पुस्ताले, हजुरबुवाको पुस्ता, बुवाको पुस्ता, हाम्रो पुस्ता, छोराछोरीको पुस्ता, सबै पुस्ताले कहीँ न कतै दुःख पाइरहनु परेको छ। हजुरबुवा पुस्ताहरू आज घरमा एक्लै बस्ने अवस्था सिर्जना भएको छ, किनभने परिवारका सबै मान्छे छोरा नाति नातिना विदेशी नै स्थिति सिर्जना भएको छ। हाम्रो बुवा आमा पुस्ता कोही विदेश जानुभएको छ, कोही यही नेपालमा केही गरौँ भनेर पेसा व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, तर गरेको पेसा व्यवसायले पार नलागेपछि ब्याङ्कमा स्वतन्त्र पार्टी तयार भएर आएको छ, त्यसका लागि तपाईँहरूले मत हाल्नु। आज मेरो अगाडि यहाँ बसन्त घिमिरे दाइ हुनुहुन्छ। मलाई आज तपाईँहरूलाई उहाँलाई चिनाउनै मन लाग्यो। उहाँ नेपालको लङ्गेस्ट अल्ट्रा म्याराथन उहाँले दौडिनु भएको हो। नेपालको म्याराथन खेलाडी उहाँ एकदमै चिरपरिचित हुनुहुन्छ। उहाँको एउटा रेकर्ड आजसम्म कसैले तोड्नु भएको छैन। तर दाइले एकचोटि उहाँसँग भेट हुँदा भन्नुभएको थियो, 50 रुपियाँ ऋण पत्याइएन बहिनी मलाई भनेर भन्नुभएको थियो। अनि उहाँ जस्तो खेलाडी हाम्रो देशको सान इज्जत आज फिनल्यान्डमा जानुभएको छ। फिनल्यान्ड बस्नु भएको धेरै वर्ष भइसक्यो, आज संजोगले आउनुभएको रहेछ। उहाँ जस्ता हाम्रा देशका गहनाहरू, हाम्रा देशका सम्पत्तिहरू, हाम्रा देशका युवा पुस्ताहरू आज विदेशी भूमिमा गएर सङ्घर्ष गरिरहनु परेको स्थिति छ। एकचोटि तपाईँहरू यो सभामा आउनुभएका अधिकांश मानिसहरूको पनि छोराछोरी सम्भवतः विदेशमा हुनुहुन्छ होला, कोही न कोही परिवारको सदस्य त विदेशमा हुनुहुन्छ होला, किन त्यो अनुमान लगाउन सकिन्छ।
घरको एउटा परिवारको सदस्य विदेश नगएको ठाउँ छैन। आफ्नो परिवारको सदस्यलाई एकपटक तपाईँहरूले फोन गरेर सोध्नुहोस्, नेपाली हो भनेर भन्दै गर्दा हातमा हरियो पासपोर्ट बोकेर हिँड्दै गर्दाखेरि हाम्रा ती परिवारका सदस्यले कस्तो हविगत त्यो देशमा भोगिरहनु परेको छ, कस्तो इज्जत नेपाली हो भनेर पाउँदै गर्नुभएको छ, एकचोटि सोध्नु। त्यो भूमिमा हातमा हरियो पासपोर्ट लिएर हिँड्दै गर्दाखेरि यो विश्वको तेस्रो दर्जाको व्यक्ति जस्तो मान्छे पनि होइन कि क्या हो जस्तो व्यवहार हाम्रो नेपालीहरूले विदेशी भूमिमा भोग्नु परिरहेको छ। यो यथार्थ हो। धेरै पर जानु पर्दैन, त्यही त्रिभुवन विमानस्थलबाट अर्को विमानस्थलमा कोही यात्रा गर्दै गर्दाखेरि अर्को विमानस्थलमा पुग्यो भनेदेखि हामी हातमा हरियो पासपोर्ट बोकेकाहरूलाई कस्तो व्यवहार गरिन्छ त्यहीँबाट हामीले बुझ्न सक्दछौँ आज देशको हविगत के छ। यो देश पशुपतिनाथको देश, गौतम बुद्धको देश, यो देश सगरमाथाको देश, यो देश वीर गोर्खालीहरूको देश। आज यो चौतारो पनि गुरुङ गङ्गादेवी गुरुङ आमाले गराउनु भएको रहेछ।
यो अहिले जुन देख्नुभयो नि यो पनि एउटा मिदी हो, यो एउटा मिदी हो।
यहाँ पल्टनी देखाएको थिएँ मैले, लप्टनी देखाएको थिएँ मैले।
यस्तो झ्याउ लाएर बसेको यसलाई यसरी यहाँ।
वीर गोर्खालीहरूको देश हो यो।
अनि अरू मिदीहरू चाहिँ यता छन् है।
तर यस्तो पहिचान भएको देश ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा मैले देखाएको थिएँ, भ्रष्टाचार गर्ने।
हाम्रो रियल ड्रेसमा मिदी चाहिँ यता के। अब बल्ल अहिले चाहिँ हाम्रो घन्टीको क्रेज सकिसक्यो है। फर्स्ट टाइम हाम्रो गाउँमा चाहिँ कोही आउनु भएको भनेको चाहिँ हाम्रो सविता गौतमजी आउनु भएको होइन, घन्टी पार्टी आउनु भएको कि नत्र अहिलेसम्म कुनै पार्टी नै आएकै छैन कि यहाँ यस्तो कार्यक्रम राख्न। सायद अरू पार्टी नि आउँछ कि भन्ने जस्तो लाग्छ मलाई, तर आउँदैन होला है जहाँसम्म लाग्छ, खै किन हो।
आउनुपर्ने अरू अरू पार्टी नि होइन, अब एउटा मात्र पार्टी आएर त हुँदैन अरे चाहिँ त्यस्तै भन्दा है। जो सबिता गौतम चाहिँ राम्रो छ भन्नु खोजेको होइन, भाषण चाहिँ खतरा दिनुहुँदो रहेछ, अलिकति दमदार खालको दिनुहुँदो रहेछ कि होइन। मैले चाहिँ सुनेको थिएँ, खासै रेकर्ड त गरेको छैन है। जो भाषण चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट भनेको भाषण हो नि होइन, त्यही भएर भाषण चाहिँ एकदम राम्रो थियो। अब केही कुरोहरू राख्नुभएको थियो त्यहाँ होइन, तपाईँहरूले चाहिँ अलिक अगाडि सुन्नुहुन्छ त्यो चाहिँ मैले अहिले भनिदिएको, त्यही भएर अनि म त्यहाँबाट खासै धेरै चाहिँ भिडियो बनाएको छैन। त्यो अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु भन्नुपर्छ है। भोट फर सबिता गौतम अनि सब्सक्राइब फर माइली भन्नु पऱ्यो अब अहिलेको हिसाबले नि। अब त्यही हो। ओहो, साइकल त लिएर कहाँ जानुभयो त्यो बाबुले यार, त्यो पाछाबाट बाबु आउँदैछ है मेरो साइकल लिएर। अब म फेरि एकछिन ग्राउन्डतिर जान्छु। त्यही हो, अब यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु है। तपाईँहरूले अझै पनि सपोर्ट दिनु पऱ्यो सबिता गौतमलाई पनि, सबिता गौतमज्यूलाई पनि, अनि मलाई पनि है। अब यति भन्दै म आजको भ्लग चाहिँ अन्त्य गर्छु। हस् त, जय घन्टी भन्दै मेरो भ्लगको आजको दिन इन्डिङ गर्छु र अर्को भ्लगमा भेटौँला। जय घन्टी।